दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। वकिलहरूको दाबी रवि लामिछाने थुनामुक्त। दर्शकवृन्द, रवि लामिछानेका वकिलले रवि लामिछानेलाई आज थुनामुक्त हुने घोषणा गरेका छन्। वकिलहरूकै दाबी गरेका छन् कि रवि लामिछाने आज थुनामुक्त हुनेछन् भन्ने ठूलो दाबी ठोकुवाका साथ उनले सार्वजनिक गरेका छन्। रवि लामिछानेका आफ्नै कानुनी व्यवसायी सुनिल पन्तले पनि भनेका छन् कि रवि लामिछाने आज थुनामुक्त हुने सम्भावना 100% रहेको छ भन्दै उनले सामाजिक सञ्जालमा स्ट्याटस समेत लेखेका छन्। दर्शकवृन्द आउनुहोस्, दर्शकवृन्द आजको समाचारमा हामी विशेष चर्चा गर्नेछौँ यी दुई विषयमा, वकिलको दाबी रवि थुनामुक्त र दोस्रो प्रसङ्ग रूपन्देहीबाट आखिर उपचुनाव को लड्ला त। आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले आखिर 9 जनाबाट आखिर कसलाई उपचुनावको लागि उम्मेदवार खडा गर्ला त, आज विशेष रिपोर्ट रहनेछ। आउनुहोस् यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। दर्शकवृन्द आउनुहोस् पहिलो प्रसङ्गबाट जाउँ। पहिलो प्रसङ्ग, रवि लामिछानेका वकिलहरूको दाबी छ कि आज रवि लामिछाने थुनामुक्त हुनेछन्। आज उनी रूपन्देही अदालतमा मुद्दाको पेशी तोकिएको छ। हिजो पनि तोकिएको थियो र अस्ति पनि तोकिएको थियो, तर आज भने रवि लामिछानेको मुद्दाको सुनवाई हुने भनिएको छ। रवि लामिछाने आफू थुनामुक्त हुनुको लागि रूपन्देही जिल्ला अदालतमा भने निवेदन दर्ता गरिसकेका छन्। किनभने रवि लामिछाने कुन आधारमा आफू छुट्नको लागि कस्तो नियम पालना गरे भन्ने पनि धेरैले आशाजनक र आफूले बुझ्न खोजेका थिए। तर त्यो बुझ्न खोजिएको स्पष्ट पारिदिन रविका आफ्नै वकिल युवराज कडेल लगायतका अन्य सुशील पन्त लगायतका सम्पूर्ण रवि लामिछानेका वकिलहरूले स्पष्ट पारिदिएको छ। अब रूपन्देही जिल्ला अदालतले रवि लामिछानेले छुटाउने या अझ थुनामा राख्ने भन्ने निर्णय गर्न बाँकी नै हुनेछ। त्यसपछि रविले पनि अझ जिल्ला अदालत रूपन्देहीबाट न्याय नपायो भने अझ सिधै उच्चमा जान सक्छन् र उच्चबाट त्यही कानुनको मातहतमा रहेर सर्वोच्चमा पनि जान सक्ने प्रावधान रहेको छ। जिल्लाबाट सुरु गरेको कुनै पनि मुद्दा, कुनै पनि मुद्दाको शैलीलाई लिएर उच्चमा जान सकिन्छ र उच्चमा पनि मन नपरेको खण्डमा सर्वोच्चमा जाने प्रावधान सिधा सिधा रहेको छ। त्यसैगरी आज रवि लामिछाने रूपन्देही कारागारबाट छुट्ने भन्ने सम्भावना बलियो रहेको छ। अब छिटोभन्दा छिटो छुट्नको लागि रविका वकिलहरूले पनि निकै ठुलो कर्मकाण्डहरू रचिरहेका छन्। रविका आफ्नै कानुनी व्यवसायी अधिवक्ता सुशील पन्तले पनि रविलाई छुटाउनको लागि निकै मजबुत तरिकाले अगाडि बढिरहेका छन्। उनले आफैले पनि खुलाएका छन् कि वकिल सुशील पन्तको दाबी गरेका छन् कि रविलाई थुनामुक्त गराउनको लागि हामीले ठुलो भन्दा ठुलो योजनाहरू बनाइरहेका छौँ र योजनाका साथमा अगाडि बढिरहेका छौँ। रवि लामिछाने निर्दोष छन्, निर्दोष हुनेछन्, अदालतले पनि निर्दोष साबित गर्नेछ र रवि लामिछाने बाहिर निस्किनेछन् र थुनामुक्त हुनेछन् भन्दै वकिल अधिवक्ता सुशील पन्तले खुलाएका छन्। दर्शकवृन्द त्यसैगरी अर्को प्रसङ्ग रहेको छ। त्यसैगरी अर्को प्रसङ्ग, रूपन्देहीमा अब उपनिर्वाचन हुनेछ। उपचुनावको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट 9 जना व्यक्तिले उम्मेदवारी दिएका छन् र अब उपचुनावको लागि रूपन्देहीबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट आखिर को लड्नेछ त, आखिर 9 जनाबाट आखिर एकजना को छानिन्छ त भन्ने कुराहरू अहिले निकै सार्वजनिक चर्चाको विषय बनिरहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट 9 जनाले रूपन्देहीबाट उपचुनावको लागि लड्ने भनेर उम्मेदवारी दिएका छन् र उम्मेदवारी दिएका व्यक्तिहरू सुलभ खरेल बुटवल 16 रूपन्देहीबाट छन् भने पार्थिवेन्द्र उपाध्याय सिद्धार्थनगर 7 रूपन्देहीबाट छन् भने त्यसैगरी डा लेखक जङ थापा सिद्धार्थनगर 2 9 रूपन्देहीबाट छन्। त्यसैगरी ज्ञानु पौड्याल सिद्धार्थनगर 8 रूपन्देहीबाट छन् भने त्यसैगरी जित बहादुर गुप्ता सिद्धार्थनगर 1बाट छन् र कुसुम महर्जन मध्यपुर टिमिर 6 भक्तपुरबाट छन् भने त्यसैगरी रचना श्रेष्ठ सिद्धार्थनगर 3 रूपन्देहीबाट, पुनम कुमारी अग्रवाल सिद्धार्थनगर 8 रूपन्देहीबाट छन्, मधु प्रसाद आर्याल बुटवल 16 रूपन्देहीबाट छन्। दर्शकवृन्द यी 9 जना उम्मेदवारहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट रूपन्देहीबाट लड्ने योजनाहरूका साथ उम्मेदवारी दिएका छन् र अब 9 जना बाहेक एकजना को होला त, 9 जनाबाट एकजना को छानेला त भन्ने कुरा पनि निकै चर्चाको विषय बनिरहेको छ। सुलभ खरेल भन्ने जुन व्यक्ति छन् बुटवल 16 रूपन्देहीबाट उम्मेदवारी दिएका छन्, त्यो उम्मेदवारी त्यहाँका बस्ने बसोबास भएको खण्डमा पनि सुलभ खरेलले त्यहाँको उम्मेदवारी पाउने ठुलो सङ्ख्या रहेको छ भने जसले भक्तपुरबाट दिएका छन् यो अलिक कम चान्स रहेको छ भने रूपन्देहीका जुन जनताहरू छन् ती जनताहरूले पनि चाहनेछन् कि रचना श्रेष्ठले जुन रूपन्देही सिद्धार्थनगर 3बाट दिएकी छिन्, रचना श्रेष्ठ, सुलभ खरेल लगायतका, ज्ञानु पौडेल लगायतका यीमा धेरै विश्वास रहेको छ। सबैभन्दा यी 9 जना भन्दा पनि धेरै विश्वास रहेको सुलभ खरेल चाहिँ त्यहाँबाट उड्ने सक्ने क्षमता रहेको छ। उड्ने सक्ने क्षमता त्यहाँको उम्मेदवार 9 जनाबाट एकजना सुलभ खरेल चुनिन्छन् भन्ने ठुलो आशा रहेको छ। किनभने सुलभ खरेल त्यहाँका जनता पनि हुन्, त्यहाँका युवा पनि हुन्, उनलाई चिनजान पनि भएको छ, त्यहाँका यी जनताहरूले उनलाई चिनेको पनि छ, उनी समाजसेवीमा पनि लागि परिरहेका छन् भने अब सुलभ खरेल उम्मेदवारी हुन्छन् भन्ने कुरा पनि सबैले भनिरहेका छन्। आजको राष्ट्रिय स्वतन्त्र पार्टी केही साँझतिर राष्ट्रिय स्वतन्त्र पार्टी साँझतर्फ भन्ने नै छ। सुलभ खरेल या को हुन्छ, 9 जना बाहेक एकजना आज साँझ प्रकाशित हुनेछ। रूपन्देहीबाट को चुनावी माहौलमा उत्रिनेछ, को लड्नेछ, को राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुने मन छ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ आज साँझ चाहिँ प्रकाशित गर्नेछन् राष्ट्रिय स्वतन्त्र पार्टी। र यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट रूपन्देहीबाट चाहिँ सागर ढकाल सहितका अन्य नेताहरू पनि, अन्य व्यक्तिहरू, अन्य युवाहरू, चर्चित चर्चित युवाहरू त्यहाँबाट उड्ने भन्ने कुरा चाहिँ भइरहेको थियो। तर ती चर्चित अनुहारहरू नउठे तापनि रूपन्देहीकै जनताहरू र अन्य चर्चित अनुहार नभएकाले पनि उम्मेदवारी दिएका छन् र रूपन्देहीबाट सबैभन्दा ठुलो आशा भरोसा थियो कि सागर ढकाल उड्नेछन् भन्ने ठुलो आशा थियो। तर सागर ढकालले उपनिर्वाचनमा नउड्ने, उपचुनावमा नलड्ने भनिसकेपछि अब सिधै 84को चुनावमा लड्ने भनेर उनले आफैले खुलाएका छन् र 84बाट डडेलधुरामा लड्छन् कि भन्ने ठुलो सङ्केत देखिरहेको छ। किनभने रूपन्देहीबाट सागर ढकालले पनि लड्ने क्षमता देखाएको, लडु लडु भन्ने जस्तो माहौल पनि बनाएको हो। किनभने हामीले 60 लाखभन्दा बढी मल ल्याउनुपर्छ रूपन्देहीबाट भनेर पनि भनेको थियो। सागर ढकाल पनि रूपन्देहीबाट लड्ने भन्ने त ठुलो आशा देखाएको थियो, उनलाई चाहिरहेै पनि थिए। तर के भएको थियो आखिर खण्डमा र डडेलधुराबाट पनि धेरै विरोध आयो। डडेलधुराबाट लड्छु भन्ने सागर ढकाल अझ किन रूपन्देही छिरे भन्ने कुरा पनि थियो र त्यही माहौलमा पनि अब फेरि पनि देउवासँग टक्कर खाँदै डडेलधुरामा लड्छु भन्ने ठुलो जोस जागर आएको खण्डमा होला रूपन्देहीबाट नलडेको सागर ढकालले। दर्शक, अन्तिममा जाँदा जाँदै यो भन्न चाहन्छु कि विपिन जोशी इजरायलमा हराएका छन्, बन्धक बनाएको थियो र उनी अझै पनि खोलिसकेका छन्। धेरै अघि बीचबिचमा आउने गरेको थियो कि विपिन जोशी अब नेपाल फर्किँदैछन्, उनलाई बन्धकले छोडिसकेको छ, उनी नेपाल फर्किँदैछन् भनेर पनि धेरै इन्टरनेसनल मिडियाहरूमा छ्यापछिप्ची समाचार आए तापनि अब भने विपिन जोशीलाई खोज्नको लागि विपिन जोशीको बहिनी र विपिन जोशीको आमा इजरायल प्रस्थान भइसकेका छन् हिजो मात्रै र उनलाई विपिन जोशीलाई खोज्नको लागि इजरायल प्रस्थान भइसकेका छन् भने उनका आमा र बहिनीले यो पनि भनेका छन् कि जाँदा जाँदै इन्टरनेसनल विमानस्थल त्रिभुवन विमानस्थलमा यो पनि भनेका छन् कि हामी दुईटा गयौँ, उसको बहिनी र म आमा गएको छु र अब फर्किने बेला चाहिँ म छोरालाई विपिन जोशीलाई लिएर पनि आउन चाहन्छु र आएरै आउँछु भनेर पनि, लिएरै आउँछु भनेर पनि त्यहाँ गएका छन् इजरायलमा। सबकुशल विपिन जोशीको उद्धार होस् र विपिन जोशी नेपाल पुगोस् भन्ने चाहन्छु। हवस्, नमस्कार, जय नेपाल।